संयोजक
तपाईँ जेनजी दलित होइन त?
दलित जेनजी एलायन्स
होइन, यो नेपालमा कति जेनजी छन् भने
होइन। यो त उमेर समूहभित्र निश्चित मान्छेहरू हुँदैन। यहाँ त पपुलेसनको कुरा गर्नुहुन्छ भने धेरै लाख मान्छेहरू हुनुहुन्छ, कुनै पनि एउटा समूहको निश्चित मान्छे हुँदैन।
चर्चामा आउनलाई 28 वर्ष मुनिको मान्छेले जेनजी भने भयो होइन त?
चर्चामा आउनलाई होइन, 28 वर्ष मुनिकोले रूपान्तरण चाहन्छन्, परिवर्तन चाहन्छन्, नयाँ विचार नयाँ दृष्टिकोण बोकेका हुन्छन् भन्ने भाषा अहिले संसारभरि स्थापित भइसक्यो।
तपाईँ नक्कली जेनजी हो कि युद्ध लडेको के भन्छ 23-24 गतिको आन्दोलन गरे जेनजी हो?
तपाईँले कसरी बुझ्नुहुन्छ? म 23-24 गते आफै लडेर घाइते भएर मेरो खुट्टाको लिगामेन्ट अहिलेसम्म लागेको छैन, कानका हड्डी अहिले पनि लागेको छैन। सरकार अपदस्थ गरियो, नयाँहरूलाई स्थापित गर्यो, नयाँहरूलाई तर किन स्थापित गरेर होला, यिनी किन नयाँ ल्याइयो होला भनेर अहिले आफैलाई पछुतो लागेको छ। म किन लडेँ होला भन्ने पछुतो लागेको छ मलाई त।
तपाईँ जेनजी आन्दोलनमा 24 गते 23 गते गोली खानुभयो, तपाईँको सरकारले तपाईँलाई सडकमा ल्याइदियो, ठिक भने मैले?
त्यही त यो सरकार ल्याउनलाई किन लडिएछ भन्ने पछुतो लागिरहेको छ अहिले मलाई, पछुतो।
अनि किन लड्नु भएको थियो त 23-24 गते?
त्यही त त्यो बेला सुशासनका निम्ति, भ्रष्टाचारका निम्ति, समाजमा लामो समयसम्म जडागारेर रहेको यो जात व्यवस्थाका निम्ति, समग्र समाजका निम्ति लड्यो। तर अहिले आउँदाखेरि निश्चित मान्छेहरू सत्तामा जाने र निश्चित मान्छेले मात्रै सत्ता सञ्चालन गर्नलाई यिनलाई स्थापित गर्दा जस्तो भयो जेनजी आन्दोलन।
अब तपाईँ दलित जेनजी भन्नुभयो, अब तपाईँहरूको यो दलित अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ नि रवि लामिछाने, दलितको लागि माफी मागिसक्नुभयो क्या? किन फेरि सडकमा तमासा तपाईँहरूको?
यो रास्वपा पार्टी जस्तो ठग त संसारमा कोही पार्टीमा रहन्छन्। त्यो यस्तो त्यो पार्टी यस्तो ठग्यो हेर्नु, निर्वाचनको बेला कर्णालीमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले दलितहरूको मुद्दा हाम्रो एक नम्बरमा छ भनेर कर्णालीबाट घोषणा गरेर अहिले आउँदाखेरि तपाईँ चाहिँ न सरकारको प्राथमिकताभित्र पर्यो, न तिनको पार्टीको महाधिवेशनको प्राथमिकताभित्र पर्यो, न नीति तथा कार्यक्रम पर्यो, न बजेटमा पर्यो।
रासोपा ठग कसरी ठग हुन्छ सर? रासोपा
यस्तो ठग पार्टी रहेछ। ठगेर दलितहरूको भोट त ल्यायो, तर सत्तामा आइसकेपछि दलितहरूप्रति फर्केर हेर्दै हेरेन।
15 जनाभन्दा बढी मान्ने छन् दलितका,
माननीय त्यो रवि लामिछानेले बनाइदिएका कहाँ हो त? हामी आफैले लडेर जनसङ्ख्याको अनुपातमा समानुपातिक सांसद हुनुपर्छ भनेर निर्वाचन आयोग त्यो बेलाको अन्तरिम सरकारले स्थापित गरिदिएको तपाईँ चाहिँ अहिले पार्टीले सबै पार्टीले लागू गरेका छन्। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, माओवादीले पनि, राजावादीले पनि, राजावादीको पनि सिट आइदिए भए 11 12 13% राजावादी पनि लिनु पर्थ्यो। त्यो रवि लामिछाने बालेन शाहले गराइदिए होइन नि। फेरि रवि यस
भनेपछि रवि लामिछानेले केन्द्रीय सदस्यको टिकट नदिएपछि तपाईँ विरोधमा लाग्नुभयो नि त?
होइन, केन्द्रीय सदस्य त मैले जिन्दगीमा मागे पनि छैन, तपाईँहरूलाई काहीँ मागे आशंका छ र? हामीले मागेका छैनौँ।
के चुनावमा टिकट माग्नु भएको थियो कि
तर होइन, चुनाव पनि मागेन, उसले ठग्यो। किन ठग्यो भन्नुहुन्छ भने चुनावमा भोट माग्नलाई दलितलाई तिमीहरूको मुक्ति गरिदिन्छु भन्यो, तर चुनाव जितेर सरकारमा आइसकेपछि दलितहरूतिर फर्केरै हेरेन।
माफी माग्नुभयो सदनबाट?
उल्टो तपाईँ चाहिँ एकजना सांसद दलितकै जात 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 दलितै दलितै दलित भनी गए मान्छेको डिएनए पनि परिवर्तन गराइदियो रविहरूले, बालेनहरूले।
ए सर माफी माग्नुभयो भन्नुहोस् न।
अहिले त त्यो मान्छेको डिएनए दलितसँग नमिल्दो रहेछ।
ए खगेन्द्र सुनारको डिएनए चेन्ज भइसक्यो, तपाईँले गम्भीर खुलासा गर्नुभयो।
डिएनए चेन्ज गराइदियो, डिएनए चेन्ज गराइदियो अब उनीहरूले। होइन, अब हेर्नु भएको छ नि तपाईँहरूले।
उहाँ त खगेन्द्र सुनार छ उहाँको नागरिकतामा, तपाईँले भनेर हुन्छ सर?
होइन, नागरिकतामा खगेन्द्र सुनार होला, तपाईँले हस्पिटल लगेर डिएनए चेक गर्नु भने चेन्ज बनाइदिए रविहरूले, बालेनहरूले।
के लामिछाने भए? अब
ऊ बेला चाहिँ उनीहरूले के गर्दै भनेपछि तिमीहरूको मुद्दा एक नम्बर राखेको छु, यतै आऊ तिमीहरूको मुक्ति गराइदिन्छु भने त्यहाँ लगेदेखि उसको बिचराको डिएनए चेन्ज गरी फाल्दै।
के भयो? खगेन्द्र लामिछाने भयो कि खगेन्द्र शाह भयो? के भयो?
अब त्यही खगेन्द्र लामिछाने भए जस्तो लाग्छ मलाई त।
तपाईँले आज खगेन्द्र सुनारलाई खगेन्द्र लामिछाने भन्नुभयो, किन भन्नुभयो भन्नुहोस् त ठ्याक्कै।
डिएनए चेन्ज भइसक्यो उनी, डिएनए चेन्ज भइसक्यो उनी। किन त हेर्नु भएको छ नि त उनको अहिले पछिल्लो चरणको उनको अभिव्यक्ति, उनका प्रस्तुत हुने शैलीहरू होइन, उनका ऊहरू होइन।
तपाईँको पनि डिएनए चेन्ज हुँदैन भन्ने के ग्यारेन्टी छ त?
हाम्रो डिएनए चेन्ज हुने भए त कुनै पार्टीका पछि वहीँ चिताउनै कुदेर तपाईँ चाहिँ महाधिवेशन प्रतिनिधि भनेर कार्ड हल्लाइन्थ्यो नि। यहाँ आएर दलित खै भन्नुपर्ने आवश्यकतै थिएन नि त।
खगेन्द्रको सिको गरेर तपाईँ खगेन्द्र सुनारको सिको गरेर माइतीघरमा आन्दोलनमा आउनु भएको छ।
खगेन्द्र सुनारको सिकै गरिरहेको छैन। मेरो नाम जीवन तिरुवा हो, मैले त्यस्ता साङ्ला पनि बानेको छैन, त्यस्तो कपाल पनि पालेको छैन, त्यस्तो लट्टा पनि पालेको छैन, त्यसरी एकदम औँलो ठहराएर पुरै चाहिँ बाहुनहरूलाई गाली गर्दै पनि हिँडेको छैन। आजको दुनियाँमा समतामूलक समाज निर्माण हुनु पर्यो, नयाँ पुस्ताहरूले यसलाई चाहिँ हटाउनु पर्यो।
खगेन्द्र सुनारको जस्तो ज्यान पनि त छैन नि तपाईँको, अग्लो नै हुनुहुन्न, डल्लो डल्लो हुनुहुन्छ, अनि कहाँबाट हुन्छ?
संसारले पृथ्वी विकल्प खोजिसक्यो। हाम्रो देशमा समाजलाई अगाडि बढ्न दिने अन्तर्विरोधहरू छन्, जातीय अन्तर्विरोध, वर्गीय अन्तर्विरोध, लैङ्गिक अन्तर्विरोध छन्, यिनलाई हल गर्नु पर्यो भन्ने हामी त मजाले एकाडेमिक छलफल गरिराखेका छौँ नि। उहाँ जस्तो मिल्दै मिल्दैन नि।
खगेन्द्र सुनारले दलितका मागहरू उठाउँदै सडकदेखि सदनसम्म अहिलेसम्म आन्दोलन गरिरहेछन्, तपाईँको के खाइदिएछन् र विरोध गरे भने यसरी
हाम्रो केही खायो भन्ने होइन। जसरी चाहिँ बालेनहरूले, रवि लामिछानेहरूले जसरी ठगे दलितहरूलाई, त्यसरी नै त्यो खगेन्द्र सुनारले पनि सडकमा उता म सुनार हुँ दलित हुँ भने अहिले गएपछि लामिछाने तपाईँ चाहिँ अर्को के के भन्दै हिँडेका छन्, त्यस कारण तिनले पनि
झन् दलितको लागि हित होइन र?
डिएनए चेन्ज गरिदिए
ठगे भन्ने हो। डिएनए चेन्ज भइसक्यो, मैले अघि भनिसकेँ त।
कसरी सदनमा बोलिराख्नु भएको छ, यहाँ माइतीघरमा आउनुहुन्छ, दलितका कुराहरू उठाइरहनु भएको छ। अस्ति मात्रै सिन्धुलीमा गएर रातभरि अनसन बस्नुभयो, माननीय जस्तो मान्छे तपाईँले देख्नुहुन्न?
अनि माननीय जस्तो मान्छेलाई लाज लाग्दैन एउटा प्रहरी कहाँ गएर अनसन बस्ने गृहमन्त्रीलाई अथवा चाहिँ प्रधानमन्त्रीलाई भनेर त्यहाँका मान्छे तुरन्त समात्ने इन्भेस्टिगेसन अगाडि बढाऊ भन्ने हो कि त्यो नाटक मञ्च गर्ने गेटमा गएर तपाईँ चाहिँ त्यहाँ दुनियाँ देखाउन नाटक गर्ने, त्यो हो न्याय दिने तरिका?
नाटक गरे त्यसो भए
सांसदको तरिका त्यो हो? पार्लियामेन्ट एउटा चाहिँ पार्लियामेन्ट मेम्बरको तरिका त्यो हो? त्यो सामान्य न्यूनतम अभियन्ता भने तल्लो स्तरको अभिव्यक्ति भएन त्यो।
खगेन्द्र सुनारले नाटक गरे।
त्यो त नाटकै हो नि त। उनले त सिंहदरबारबाट गर्ने, सिंहदरबार किन गयो?
होइन? होइन, बजारमा त अहिले
त्यो नाटक गर्ने भए त सांसद हुनै पर्ने थिएन नि, यहीँबाट ठिकै थियो नि।
बजारमा त खगेन्द्र सुनारलाई त श्रीकृष्ण विकको मुद्दा त उनले त्यत्तिकै डिसमिस बनाइदियो भन्ने छ हो।
अब बजारमा त खगेन्द्र सुनारलाई भन्छ नि त, अहिलेसम्म खगेन्द्र सुनारले जुन मुद्दाको इस्यु उठायो त्यो मुद्दा बर्बाद पार्यो भन्ने त इस्यु छ त, सबैले भनिरहेको छन् त, हामीले भने।
मान्छे लाएर चाहिँ तपाईँको डिल हुन्छ अरे त्यो।
अब डिलिङ गरिरहेको कुरो तपाईँहरूलाई पनि थाहा छ, सबैले भनिरहेको छन्, स्वयं उनको पनि अभिव्यक्ति त्यो पहिला गएर आन्दोलनमा के के नगरे जस्तो भन्दिनँ, फेरि भित्र आएर डिलिङ गर्दैन, सबैले भनिरहेको छन् त, हामीले भनेको कुरा होइन।
अब अहिले प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भइसके पछाडि सुकुम्बासीलाई हटाइयो, थाहा छ तपाईँलाई।
थाहा छ।
त्यसपछि होल्डिङ सेन्टरमा राखियो। अहिले 5 दिने अल्टिमेटम दिएर भोलि अन्तिम दिन हुँदैछ, होल्डिङ सेन्टर पनि छोड्न लगाइयो सरकारले। के भन्नुहुन्छ, प्रधानमन्त्री बालेन शाहले राम्रो गर्नु भएन?
अब के भन्ने भनेपछि यो सरकार जसरी आएको थियो नि, तपाईँहरूलाई पनि अपेक्षा थिएन, रातारात तपाईँ चाहिँ यत्रो भोट ल्याएर यिनी माननीयको पद के हो होइन, पार्लियामेन्ट भने के हो, संविधान भने के हो, निर्वाचन आयोग भने के हो, के पनि नथाहा पाउने माननीयहरू जसरी आयो नि, रातारात नसोचेको हो, यिनीहरू रातारात त्यसरी नै जाने लक्षण हो, यो भने लक्षण हो। हामीले जसरी ल्याएका थियौँ, यिनलाई स्थापित गरेका थियौँ, त्यसरी फाल्ने यो पनि अहिलेको लक्षण हो।
कसरी लक्षण हुन्छ सर? चितवनमा तपाईँले यस्तो गर्मीमा 5000 भन्दा बढी प्रतिनिधि आएर नेता छानिसके
अब कसरी हुँदैन, सुकुम्बासी सन्तुष्टि नहुने, किसान सन्तुष्टि नहुने। चितवन त उहाँ केपी ओलीको देख्नु भने योभन्दा पहिले देख्नु, केपी ओलीले 1 लाख मान्छे उतारेको थियो त चितवनमा। अघिल्लो महाधिवेशन, यिनीहरूको भन्दा अघिल्लो महाधिवेशन केपी ओलीले 1 लाख मान्छे उतारेको कुरो त दक्षिण एसियाको सबभन्दा पपुलेसन उतारेर हामीले बढी महाधिवेशन गरौँ भनेर ओलीले सन्देश दिए होइन त। ओलीकै अन्तिम अवस्था के आयो भने हेलिकप्टर भाग्नु पऱ्यो। 4000 तपाईँ चाहिँ प्रतिनिधि ल्याएपछि बालेनहरू रविहरू के सधैँलाई बस्छन्, किसान तपाईँ चाहिँ हालत के हुने, सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट लखेटिनु पर्ने, दलितहरूको भोट तपाईँ चाहिँ ठगेर लिने, अहिले फर्किँदैन हेरिदिने, अनि यो कुराले उनीहरू टिक्नुहुन्छ भने आधार के तपाईँ?
भनेपछि बालेन शाह पनि भाग्नुपर्छ अब
अन्त बालेन शाह किन नभाग्ने? बालेन शाह को हुन भाग्दैन नभाग्ने, यो सरकार सबै भाग्नुपर्छ।
2/3 प्रधानमन्त्री।
दुई तिहाई छोडिदिनु, दुई तिहाई नेपालमा अहिलेसम्म धेरैले प्राप्त गरेन। 240 वर्षमा न्यूनतम तपाईँ कसैले दायाँ बायाँ नगरेर चलाएको राजतन्त्र त भाग्नु पऱ्यो भनेपछि एकछिन जनतालाई ठगेर एकछिन जनतालाई गुब्रामा ल्याएको भोट त यो त जनताले लखेटिदिन्छ नि।
अनि तपाईँले बारम्बार ठगेको भन्नुभएको छ क्या, भोट हालेर 2/3 ल्याएको हो क्या सर?
अब ठगे त किन भएन त?
कसरी ठग भयो?
ठगेको किन भनेन? उहाँ चाहिँ नि बालेन शाहले वहीँ सुदूर गएर भने सुदूर अब दूर नै झिक्कै झिक्कै माया तिमीलाई भने अस्ति देख्नुभयो होला नि त तपाईँ सुदूरपश्चिममा बजेट कति भयो, कर्णालीका छैन अब हामीमा छैन भने कर्णालीको हालत के भयो?
राष्ट्रिय स्वतन्त्र पार्टी ठग हो? कसरी ठग्यो?
अहिले सरकारले बजेट के लायो? हामी पनि कर्णालीकै छौँ, अन्त कोही पनि हुनुहुन्छ, कर्णालीको हालत के भयो? त्यो मुखले बोलिदिने कुरा र पुरानोलाई गाली गरेर मात्रै देश बन्छ भने त्यो त आफू सत्तामा गएपछि गर्नु पर्ने होला नि त। हिजो तपाईँ चाहिँ विदेशी ऋण लिँदाखेरि यिनले बर्बाद गरे भने स्वर्णिम हकले आज ऋण नभई देश नचल्दो रहेछ भन्ने कुरा थाहा भएन।
तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नको लागि तलबै खाएर बसे जस्तो गाली गर्नुभयो क्या।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली हुने समर्थन पनि गरिरहेको हो, तर यिनको अहिले पछिल्लो तौर तरिका हेर्दाखेरि हामी झोले हुँदैनौँ क्या, किनभने एमाले काङ्ग्रेसका कार्यकर्तालाई, माओवादी कार्यकर्तालाई जसरी यिनले झोले भन्थे, अहिले त्यहाँभित्र पनि झोलेहरू बडा ठुल्ठुला पोटक भइसकेका छन्।
100 दिन पुगेको छैन सर, 100 दिन पुगेको छैन। तपाईँहरू कसको झोले हो?
हामी झोले हुन चाहँदैनौँ, हामी कसैको झोले हुँदैनौँ।
तपाईँहरू कसको झोले हो?
सही कुरालाई सही भन्ने हो, गलत कुरालाई गलत भन्ने हो। यहाँ बालेन शाहको पनि राम्रो कुरालाई राम्रो भन्ने हो, गलत कुरालाई गलत भन्ने हो।
बालेन शाहको गाली गर्नलाई ल बालेन शाहको राम्रो काम भनिदिनुहोस् न त।
अब बालेन शाह भने एउटा युवा मान्छे, सबैले मन पराए होइन, उनी जतिको एउटा युवा नेपालमा एउटा भाष्य के थियो भने 70 क्रस नगरिकन 60 क्रस नगरिकन प्रधानमन्त्री भइँदैन भन्ने थियो। त्यो भाषालाई उनले चिरे, युवा मान्छे आए, युवाको बिचमा लोकप्रियता भयो, त्यो उनको राम्रो पक्ष भयो। तर जसरी जनताले अपेक्षा राखेका थिए, जसरी उनले बोलेका थिए, त्यो कुरा उनले आफैले सरकारको नेतृत्व गरिसकेपछि काम कारबाही ठिक नगरेर अहिले बढाउन सकेन, त्यस कारण उनको त्यो नकारात्मक कुरा हो।
अब 100 दिनभित्रै कसरी जादुको छडी जस्तो फ्याट्ट विकास हुन्छ त सर?
अनि जादुको छरी जस्तो हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तै कि तपाईँले अस्ति सरकारले रातो किताब प्रस्तुत गर्यो, कहाँ चाहिँ गरिबको मुद्दा आयो, कहाँ चाहिँ दलितको विषय आयो, कहाँ चाहिँ किसानको कुरा आयो, कहाँ चाहिँ सुकुम्बासीको कुरा आयो सरकारले आएको रातो किताबमा?
अलिकति कुर्नु पर्दैन तपाईँहरूले?
रातो किताबले एक वर्षमा सरकार चलाउने त्यही रातो किताब त हो नि त। रातो किताबमा कहाँ आयो? यो सरकारले त कस्तो गर्थ्यो, ऊ बिआइडी गाडी नेपालको गरिबहरूको कम्पनी हो। बिआइडी गाडीहरू तपाईँ चाहिँ भित्राउनलाई कर नलिनुपर्ने होइन, तर मरेको लासको तपाईँ चाहिँ हस्पिटलमा भ्याट तिर्नुपर्ने। अहिले म यहीँ चिया खान्छु हामी डेली, जुनसुकै कुरामा पनि यो सरकारले भ्याट लगाइदियो। त्यसो भए गरिबहरूका पक्षमा के आयो त? सरकारले के ल्यायो? अब सबै कुरामा भ्याट तिरेर सम्भव छ त? त्यसले दलितलाई उकास्छ? यो त झन् दलित मार्ने अथवा कमजोर मार्ने, गरिब मार्ने खालको सरकार भयो भने।
भनेपछि प्रधानमन्त्री बालेन शाहले गरिबको चमेली गीत गाएर झन् के भने रहेछ त?
अब चिया खा, त्यो त फटाक एकदम चाहिँ बेकार गीत गा। अब चिया खाए भ्याट तिर्नुपर्छ भनेपछि त चिया खाँदा भ्याट तिर्नुपर्छ, हस्पिटलमा मरेको मुर्दा लासको भ्याट तिर्नुपर्छ, औषधिको भ्याट तिर्नुपर्छ। अहिले तपाईँ ग्यास हेर्नु भएको छ, पेट्रोल हेर्नु भएको छ, चामल हेर्नु भएको छ, तेल हेर्नु भएको छ, अनि यो जम्मै बढ्दै जाने। सरकारले चाहिँ गफ के गर्ने भनेपछि तिमीहरूको चाहिँ म काम गर्दैछु भनिराख्ने कुराले त अर्थ के राख्छ ल भन्नु त? यो त गरिब मारा सरकार भयो जस्तो लाग्छ मलाई त। यो त दरबारभन्दा पनि खतम, यो त ओली र तपाईँ चाहिँ शेरबहादुर देउवाभन्दा पनि खतम।
भनेपछि बालेनले अहिलेसम्म केही गरेका छैनन् त।
कम्तीमा शेरबहादुर देउवाले 2079 सालमा यो पिछडा वर्ग विकास समिति भन्ने खोल्दा थिए, गरिब कोही कमजोर छन् भने तिनको मुक्तिको लागि भनेर अलिअलि योजना बजेटिङको काम कारबाही भइराखेको थियो। आदिवासी जनजातिको तपाईँ चाहिँ उत्थान विकास समिति भनेर खोल्दा थिए, दलितहरूको उत्पीडन विकास समिति भनेर खोल्दा थिए। अब यो सरकार आएर अस्ति खारेज गरेको फाल्दैछ। यो त देउवाभन्दा पनि खतम सरकार भयो, कहाँ कुरा गर्नुहुन्छ तपाईँ?
भनेपछि बालेन शाह देउबा भन्दा पनि खत्तम।
शेरबहादुर देउवाभन्दा पनि खतम।
अनि तपाईँले कुन नैतिकताले भन्दै हुनुहुन्छ सर?
होइन, नैतिकता मैले अहिले तथ्य भनिनँ त, तथ्य भनिनँ।
जेनजी आन्दोलनमा तपाईँहरू पुरानालाई हटाउने, अहिले
2079 सालमा शेरबहादुर देउवाले स्थापना गरेका संरचना अहिले बालनले खारेज गर्दै जाने भनेपछि त हिसाब किताब यहीँ देखिएको त। त्यो बोलेर मात्रै एकदम फेसबुकमा लाइक टिकटकमा भ्युज कमाएर मात्रै नहुँदो रहेछ नि त।
त्यो कार्यकर्ता भर्ती गर्ने थलोहरू दिए रे सर, अनावश्यक संस्थाहरू थिए रे।
होइन, कार्यकर्ता भर्ती गरेर थलो थियो भनेपछि कार्यकर्ता भर्ती नगर्ने अहिले पनि होइन। अहिले सबै हटायो त हटाएको छैन नि त। 1200 नियुक्ति सरकारले कार्यकर्ता त हटायो, तर तिनी संरचना त हटाएको छैन नि त। मेरिटोक्रेसीको आधारबाट लिने भनेको छ, इक्जाम गर्ने भनेको छ, तिनलाई पनि त त्यस्तै गर्न सकिन्छ त। गरिबहरूको हटाइदिने अनि बलियाहरूको राखेर हामी चाहिँ मेरिटबाट गर्छौँ भन्ने यो गलत कुरा होइन त।
भनेपछि तपाईँ।